Hello and welcome to Tech Samuha र आजको एपिसोडमा तपाईलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी के सिक्छौँ भन्दाखेरि अस्तिको जेएसवाला भिडियोमै हामी त्यसलाई कन्टिन्यू गर्दै जान्छौँ र कन्टिन्यू गर्दै जाँदाखेरि आजको केसमा चाहिँ हामी जेएस कन्डिसनल सिन्ट्याक्सबारे हेर्छौँ है त। So let's start guys. हाम्रो जेएस जुन यो कन्डिसनल सिन्ट्याक्सहरू छ, सिन्ट्याक्सहरूमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी फर्स्टमा कन्टिन्यू गऱ्यौँ। कन्टिन्यू गर्दै जाँदाखेरि हाम्रो भिएस कोड ओपन गरौँ। भिएस कोडमा हामीले पहिला सानो एउटा main.js भन्ने फाइलमा कन्टिन्यू गर्दै गएका छौँ र त्यसमा पहिलाको सेसनमा हामीले जेएस एरेजको बारेमा कुरा गऱ्यौँ र अहिलेको सेसनमा भने यो कन्डिसनल सिन्ट्याक्सको बारेमा कुरा गर्छौँ, जेएस कन्डिसनल सिन्ट्याक्स। र सुरु गरौँ है त। र मैले यति कमेन्टमा के लेख्दैछु भन्दाखेरि जेएस कन्डिसनल सिन्ट्याक्स भनेको के हो त हैन, र त्यसको सिन्ट्याक्सेसहरूमा के के पर्छ। सपोज कि अब मैले भन्नुपर्दाखेरि वाट, यो जुन what symbol छ यो एउटा पनि कन्डिसनल सिन्ट्याक्स हो र त्यस्तै गरी if else statement भनेर छ एउटा, र if else, if else if अनि एल्स भन्ने एउटा अर्को सिन्ट्याक्स छ र त्यस्तै गरी लास्टमा चाहिँ हाम्रो स्विच केस सेन्टेन्सेस भन्ने हुन्छ। अर्डिनरीली तपाईँहरू कुनै पनि पहिला अर्को कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज सिकेर आउनुभएको छ भने बेसिकली यति नै हुन्छ कन्डिसनल सिन्ट्याक्सहरू अरूमा पनि हैन, र सिमिलरली जेएसमा पनि सेम नै छ। र यसलाई कन्टिन्यू गर्दै जाँदाखेरि चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि म बेसिक हैन बेस लेभलबाट बिल्ड गर्न सिकाउँछु भन्दाखेरि त्यही भएर म फर्स्टदेखि नै सिकाउँदै जान्छु है त। So let's start. र अब फर्स्ट केसमा चाहिँ जुन यो फर्स्ट सिन्ट्याक्स हेऱ्यौँ हामीले वाटवाला सिन्ट्याक्स, त्यसको लागि कन्टिन्यू गर्नलाई मैले एउटा भ्यारिएबल डिफाइन गरेँ लेट गरेर, लेट नम्बर भनेर डिफाइन गरौँ है त। नम्बर अहिले चाहिँ इनिसियली मैले यसलाई 10 भनेर असाइन गरिदिएँ र सेमिकोलनले क्लोज गरिदिएँ। अनि त्यसपछि नम्बर भनेपछि अब यो वाट जुन छ, what conditional सिन्ट्याक्सलाई कसरी युज गर्न सक्छौँ त भन्दाखेरि कन्डिसनल सिन्ट्याक्स भनेको के हो त, कन्डिसन भनेको एउटा कन्डिसन, कुनै पनि कन्डिसनलाई चेक गर्ने हैन, यो कन्डिसन राइट छ कि रङ छ, ट्रु छ कि फल्स छ भनेर चेक गर्नलाई नै कन्डिसनल सिन्ट्याक्स भनिन्छ। त्यसको लागि मैले वाट जुन हालिरहेको छ त्यसलाई कन्डिसनल ओपरेटर पनि भन्छ। यो ओपरेटर केसमा हामीले नपढ्दाखेरि पनि अहिलेको केसमा म भनिहाल्छु है। त्यसलाई चाहिँ वाटलाई चाहिँ कन्डिसनल ओपरेटर पनि भन्छ। त्यसलाई चाहिँ अब कसरी युज गर्न सकिन्छ त भनेर हेर्दाखेरि मैले सानो एउटा डेमो इक्जाम्पल दिन्छु। हामीले जुन नम्बर भनेर 10 असाइन गऱ्यौँ हामीले नम्बरलाई, त्यसलाई चाहिँ अब युज गर्छौँ है त। कसरी युज गर्छौँ भन्दाखेरि नम्बर इक्वल्स इक्वल्स 10, यो इक्वल्स इक्वल्स डबल इक्वल्स टूले के गर्छ त भन्दाखेरि चेक गर्छ, नम्बर 10सँग इक्वल छ कि छैन भनेर चेक गर्छ। र जुन यो चेक गर्छ, चेक गर्नुको रिजल्ट चाहिँ मैले कन्डिसनल यो जुन वाट छ वाटले गर्दा चेक गरेर चाहिँ अब ट्रु भयो भने के गर्ने त, अनि फल्स भयो भने के गर्ने, अथवा नम्बर इक्वल्स टु 10 भयो भने के गर्ने, इक्वल्स टु 10 भएन भने के गर्ने भनेर यसले गर्दाखेरि छुट्याउँछ। र जुन वाट पछि आउने छ त्यो चाहिँ ट्रु भयो भने के गर्ने भनेर जुन हामीले गर्नुपर्ने कामहरू छ त्यसमा त्यसलाई चाहिँ भन्छौँ। र त्यसपछि म कोलन राख्छु है त। अहिलेको लागि ट्रु भयो भने के गर्ने त, नम्बर चाहिँ 10 भयो भने के गर्ने हैन, मैले अहिले सिम्पली चाहिँ लग गरिदिन्छु है त, कन्सोल लग गरिदिन्छु। र यसमा चाहिँ के गर्छु भन्दाखेरि नम्बर is 10 हैन, नम्बर 10 भयो भने सिम्पली नम्बर is 10 भनेर देखाइदियो। र यति गरिसकेपछि यो कोलोनले चाहिँ के छुट्याउँछ भन्दाखेरि अब यो ट्रु भयो भने चाहिँ यति गर हैन, कन्सोल लग यति गर, नम्बर is 10 भनेर कन्सोल लग गर। र त्यस्तै गरी फल्स भयो भने के गर त भन्दाखेरि अर्को कन्सोल लग गर। यसमा चाहिँ के गर्छु, नम्बर is not 10 यति कन्सोल लग गर है भनेर दिन्छु है त। यसमा के भइरहेछ, simply number equals equals 10 भनेको नम्बर 10सँग इक्वल छ कि छैन, यो इक्वल्स इक्वल्सले चेक गर्नु पर्यो हैन। यसले चेक गरिसकेपछि के गर्नु पर्यो, यो what sign आयो। What साइनले के गर्छ त, हाम्रो कन्डिसनल ओपरेटर हो। कन्डिसनल ओपरेटरले के गर्छ, यो नम्बर यदि 10सँग इक्वल छ भने यो फर्स्टको यो जुन यति यो कोलोनभन्दा अगाडि कोलोन भनेर लेफ्ट साइडको कुरा चाहिँ एक्जिक्युट गर्ने भयो, रन गर्ने भयो। यदि यो कुरा चाहिँ फल्स छ, यदि नम्बर चाहिँ 10सँग इक्वल छैन भने चाहिँ यो कोलोन पछि अथवा कोलोनको राइट साइडको प्रोग्राम चाहिँ एक्जिक्युट गर्ने भयो, कोड चाहिँ रन गर्ने भयो। नभए हामी हेरौँ है त, यसलाई सेभ गरौँ र जहिलेको जस्तै मैले लाइट सर्भर ओपन गरेँ र लाइट सर्भर ओपन गरेर हेर्दाखेरि हामीले के देख्न सक्छौँ भन्दाखेरि यतातिर नम्बर is 10 भनेर आयो हैन, नम्बर is 10 भनेर आयो। यो केबाट आयो त भन्दाखेरि हामीले नम्बर 10 असाइन गर्यो र नम्बर इक्वल्स इक्वल्स 10 पनि ट्रु छ, त्यही भएर ट्रु कुराको एक्जिक्युसन भयो है। र त्यस्तै गरी अब नेक्स्ट केसमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि if else, if comma else हैन। If else statement चाहिँ कसरी युज गर्छौँ त, यो भयो भने यो गर, यो भयो भने यो गर हैन। भन्नाले कस्तो भन्दाखेरि एउटा कुरा भयो भने, एउटा कुरा ट्रु भयो भने यो गर, यदि त्यो फल्स भयो भने अर्को कुरा गर हैन। सिम्पली डेमोमा हेर्दाखेरि हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि मैले यतातिर सानो इक्जाम्पल एउटा बनाएको छु, यसलाई म सिम्पली कपी पेस्ट गरेर ल्याउँछु है त। यति गरेर हेर्दाखेरि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि इफ हैन, इफ अनि पछि यो जुन प्यारेन्थेसिस छ, सानो ब्राकेट छ, त्यसभित्र चाहिँ नम्बर is less than 10, यो चाहिँ हाम्रो कन्डिसन हो है, चेकिङ कन्डिसन हो। यसले के गर्छ त भन्दाखेरि नम्बर 10 भन्दा सानो छ कि छैन, यो त लेस देन साइन हो, त्यही भएर नम्बर 10 भन्दा सानो छ भने यो कुरा गर भनेर भन्छ। यदि नम्बर 10 भन्दा सानो छैन भने हैन, नम्बर 10 भन्दा सानो छैन भने यो कुरा गर। यसो हेर्दाखेरि यो र यो त त्यस्तै जस्तो लाग्छ, यो त अझ सानो लाग्छ, यो किन युज भयो त भनेर भन्दाखेरि यसमा multiple line of code execute गर्न सकिन्छ हैन। अब यस्तै गरी यसमा लग गरेर थप्न सक्नुहुन्छ के म। अब यसमा पनि मैले hello this is for true हैन, यसरी थप्दै जान सक्नुहुन्छ यसमा लाइन अफ कोड्सहरू। तर यो केसमा चाहिँ हामीले सिङ्गल लाइन अफ कोड मात्र लेख्न सक्छौँ। प्रम्प्ट एक्सनहरू गर्नलाई हैन, एकैचोटि गर्नलाई चाहिँ यो युज हुन्छ भने हाम्रो धेरै लाइन अफ कोडहरू हैन, ठुलो डिसिजनहरू लिनुपर्ने भयो भने कोडिङमा चाहिँ यो कुराहरू if else चाहिँ युज हुन्छ। र त्यस्तै गरी एल्सले चाहिँ के गर्छ त भन्दाखेरि यो कन्डिसन सेटिस्फाई भएन भने चाहिँ यो कुराहरू एक्जिक्युट गरिदिन्छ। यदि नम्बर चाहिँ 10 भन्दा लेस भएन भने यो कुरा गर। मैले सानो कमेन्टमा पनि लेखिदिएको छु, तपाईँहरूलाई बुझ्न पनि सजिलो हुन्छ। Do this if number is less than 10 हैन, यति कुरा चाहिँ गर यदि नम्बर चाहिँ 10 भन्दा लेस भयो भने, र यति कुरा गर नम्बर चाहिँ 10 भन्दा लेस भएन भने हैन। सिम्पली यसलाई म एक्जिक्युट गरिदिन्छु। अहिलेको लागि मैले जुन हामीले अगाडि गरेको एरे छ, एरेले गर्दा अलिक डिस्टर्ब भयो जस्तो छ, यसलाई मैले कमेन्ट गरिदिएँ र मैले सेभ गरेँ भने हाम्रो ब्राउजरमा हेर्दाखेरि नम्बर is 10 अनि अर्को number is not less than 10। किन आयो त त्यस्तो भन्दाखेरि हाम्रो नम्बर त 10 दिएको छ नि, 10 भनेको 10 भन्दा लेस त होइन, त्यही भएर एल्स कन्डिसनमा गएर एक्जिक्युट भयो हैन। त्यस्तै गरी मैले अब यसमा चाहिँ 10 नदिकन 5 दियो अरे, 5 दियो भने के हुन्छ त भन्दाखेरि नम्बर is not 10, अघि नैको कन्डिसनलबाट, यो फर्स्टको कन्डिसनलबाट नम्बर is not 10 आयो। र त्यस्तै गरी हाम्रो if number is less than 10, यदि लेस देन 10 छ ताकि हाम्रो नम्बर त 5 छ, त्यही भएर यो कुरा चाहिँ एक्जिक्युट भयो त, नम्बर is less than 10 अनि hello this is for true भन्ने कुरा चाहिँ हाम्रो एक्जिक्युट भएर देख्न सक्छौँ। यो भयो हाम्रो if एल्सको युसेज। र त्यस्तै गरी हाम्रो next conditional statement के छ त भन्दाखेरि if else if अनि एल्स हैन, if else if, okay, else if अनि एल्स। यो चाहिँ कुन बेला युज हुन्छ त भन्दाखेरि हाम्रो केही गरी कन्डिसन चाहिँ तिन चारवटा हेर्नुपर्ने भयो हैन, तिन चारवटा चेक गर्नुपर्ने भयो भने चाहिँ हाम्रो केसमा यो if else if र एल्स युज हुन्छ। त्यसको लागि पनि मैले सानो डेमो देखाउँछु र डेमोको लागि मैले सिम्पली कपी पेस्ट गरिदिएँ है त। हामीले हेर्न सक्छौँ यो इफ र एल्स युज गर्यो भने के भयो त, हाम्रो एउटा मात्र कन्डिसन चेक गर्ने भयो नि, नम्बर लेस देन 10 भयो भने यो गर, नम्बर लेस देन 10 भएन भने यो गर, हैन। त्यो कन्डिसन यदि इफमा भएको कन्डिसन सेटिस्फाई भएन भने तलको एल्समा भएको कन्डिसनवाला चाहिँ एक्जिक्युट हुने भयो। यस कारणले पनि इफ एल्समा एउटा मात्र कन्डिसन युज भयो। तर यो if else if र एल्सको केसमा चाहिँ के भयो त भन्दाखेरि हामी if number is less than 10 भनेर एउटा कन्डिसन चेक गर्यो। ल यो सपोज मैले सेटिस्फाई गरेन, हैन, हाम्रो केसमा गरेन। त्यो गरेन भने चाहिँ के गर्छ त भन्दाखेरि नेक्स्ट एल्स if check गर्छ के, एल्स if check गर्छ। एल्स इफभित्र पनि हामीले कन्डिसन एउटा राखिदिएको छौँ। त्यो कन्डिसन चाहिँ के हो त भन्दाखेरि नम्बर is less than 20। पहिला नम्बर is less than 10 छ कि छैन भनेर चेक गर्ने भयो, अनि त्यसपछि चाहिँ नम्बर is less than 20 छ कि छैन भनेर चेक गर्ने भयो। यस्तै एल्स if हामीले बिचमा कति धेरै धेरै कुरा धेरै एल्स if थप्दै जान सक्छौँ। त्यही भएर यो एल्स if condition चाहिँ कहिले युज हुन्छ त भन्दाखेरि धेरैवटा कन्डिसन चेक गर्नु पऱ्यो भने एल्स if condition चाहिँ युज हुन्छ। यसको लागि मैले सिम्पली नम्बरलाई मैले के गरेँ भन्दाखेरि 15 राखिदिएँ है त, 15 राखिदिएँ। अहिले मैले सेभ गरेर हेरेँ भने नम्बर is less than 20 भनेर आयो। यो कहाँबाट आयो त भन्दाखेरि हाम्रो नम्बर is less than 20, हैन, नम्बर is less than 20 यो जुन आएछ नि, हाम्रो नम्बर भनेको त 15 हो, 15 10 भन्दा सानो त होइन, 15 20 भन्दा सानो हो। त्यही भएर यो कन्डिसन चाहिँ सेटिस्फाई भयो। यो कन्डिसन सेटिस्फाई भएपछि के भयो त यति कोड चाहिँ एक्जिक्युट हुने भयो। सायद तपाईँहरूले बुझ्नुभयो होला, र बुझ्नु नभए पनि चिन्ता नमान्नुहोस्, हामी गर्दै जान्छौँ, सिक्दै जान्छौँ, होइन, गर्दै जाँदाखेरि सबै सिकिन्छ। र त्यस्तै गरी हामी अब नेक्स्ट कुरा चाहिँ हामी स्विच केस स्टेटमेन्ट भनेर युज गर्छौँ। यो चाहिँ अहिलेसम्ममा चाहिँ मोस्ट युजेबल कन्डिसनल स्टेटमेन्ट्समा मानिन्छ। किन भन्दाखेरि हाम्रो if else इफहरू भन्दा पनि स्विच केस गऱ्यो भने चाहिँ एकदम फास्ट एक्जिक्युसन हुने, होइन, त्यस्तो कुरा चाहिँ हामी बुझ्न सक्छौँ कि। अब यसको लागि एक्जिक्युट गर्दा कसरी त भन्दाखेरि सिन्ट्याक्स कस्तो हो त भनेर भन्दाखेरि स्विच भन्ने छ, स्विच भनेर नै राख्छौँ र स्विच भनेर राखिसकेपछि प्यारेन्थेसिस राख्छौँ र यो ओपन गर्छौँ। यो जुन प्यारेन्थेसिस छ यसमा हाम्रो कुन कन्डिसन चेक गर्नुपर्ने हो त्यो कन्डिसन राख्छौँ। त्यो कन्डिसनबाट आउने भ्यालु चाहिँ यसमा राख्छौँ। भन्नाको मतलब चाहिँ के हो त भन्दाखेरि नम्बर भनेर नै हामीले पास गर्छौँ है त। अहिलेको लागि नम्बर भनेर पास गर्छौँ। हाम्रो नम्बर भनेर पास गरेको कुरा चाहिँ अब डिफ्रेन्ट केसेसहरूमा डिभाइड हुन्छ। जस्तो कि मैले अब यसमा सिम्पली यताबाट मैले आफ्नो डिफल्ट केसेसहरू होइन सबैको मैले नमुना बनाएर राखेको थिएँ, त्यसको लागि कपी गरिदियो। जस्तो कि हेर्न सक्छौँ, अब यदि नम्बर इक्वल्स टु 1 भयो भने हामीले जुन यता आर्ग्युमेन्ट पास गर्छौँ होइन, आर्ग्युमेन्ट पास गर्छौँ, त्यो जुन नम्बर छ, नम्बर चाहिँ यदि 1 भयो भने केस 1मा एक्जिक्युट हुने भयो। हाम्रो ठ्याक्कै if else इफको केस नै हो होइन, तर हाम्रो यो स्विच केसमा चाहिँ हाम्रो केस 1 सेलेक्ट हुने भयो र केस 1 सेलेक्ट हुँदाखेरि हाम्रो यति कोड चाहिँ एक्जिक्युट हुने भयो। र तपाईँ हेर्न सक्नुहुन्छ यो ब्रेक चाहिँ किन राख्यो होला त होइन, ब्रेक नराख्यो भने के हुन्छ त भनेर हेर्न सक्नुहुन्छ। तर ब्रेक चाहिँ किन राख्यो त भन्दाखेरि केस 1 भनेर जुन हामीले स्विच केसमा ओपरेट गर्छौँ, यो केस 1 मात्र नभइकन यदि केस 1 सेलेक्ट भयो भने केस 1 मात्र नभइकन केस 2, केस 3 त्यस्तै गरी तलसम्म जति पनि केसहरू छ सबै सरर एक्जिक्युट हुँदै जान्छ कि। त्यसलाई ब्रेक गर्नलाई चाहिँ हामीले ब्रेक जुन छ BREAK brake जुन छ यो चाहिँ युज गरिराखेको हो। तपाईँहरू चाहनुहुन्छ भने यसलाई नराखिकन एक्जिक्युट गर्न सक्नुहुन्छ, तर यसमा चाहिँ इरर चाहिँ आउँछ। यो चाहिँ प्रिकसन होइन, कोड प्रिकसन लिनलाई भयो भने चाहिन्छ है त, इम्पोर्टेन्ट हुन्छ। र मैले सानो कमेन्टमा पनि लेखिदिएको छु, do this if number equals to 1 होइन, नम्बर यदि 1 छ भने यति एक्जिक्युट हुने भयो, नम्बर यदि 2 छ भने यति एक्जिक्युट हुने भयो, र नम्बर 10 छ भने, र त्यस्तै गरी 3 को पनि एड गर्न सक्नुहुन्छ होइन, 4 को पनि, 5 को पनि, 6 को पनि डट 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 गर्दै एड गर्न सक्नुहुन्छ। र लास्टमा कहाँसम्म पुग्नुहुन्छ भन्दाखेरि केस 10 सम्म, किनकि हामीले नम्बर कति राखेको छौँ, 10 राखेको छौँ नि। अहिलेको लागि मैले 10 राखिदिएँ। र हाम्रो केस चाहिँ जति पनि हुनसक्छ है त, जति पनि हुनसक्छ, तर अहिलेको लागि चाहिँ मैले बेस चाहिँ केस 10 सम्म राखिदिएँ।
र केस 10 किन राखेँ त भन्दाखेरि हाम्रो नम्बर चाहिँ मैले 10 राखिदिएको थियो र नम्बर मैले स्विच केसमा पठाउँदाखेरि यो केस 10 चाहिँ एक्जिक्युट हुने भयो त। र केस 10मा हामीले के गरेका छौँ, console log this is case 10, this is case 10 भनेर हालेका छौँ। यति गरिसकेपछि मैले ब्रेक हालिदिएको छु। र यो जुन डिफल्ट केस छ, यदि स्विचमा पठाएको जुन आर्ग्युमेन्ट यो नम्बर जुन छ, नम्बर चाहिँ होइन, यो कुनै पनि केससँग म्याच भएन भने चाहिँ यो डिफल्ट केस चाहिँ एक्जिक्युट हुन्छ, त्यति चाहिँ बुझिराख्नु। र डिफल्ट केसमा चाहिँ ब्रेक चाहिँदैन, किन भन्दाखेरि डिफल्ट भनेको जहिले पनि लास्टमा ल्याएर डिफाइन गर्छौँ हामी, स्विच केसको लास्टमा आएर डिफाइन गर्छौँ। र यो जुन स्विचमा जुन केस भनेर लेखिरहेको छौँ यो चाहिँ सबै केस सेन्सिटिभ हुन्छ, क्यापिटल र स्मलले गर्दा एकदम असर पर्छ, त्यही भएर सिन्ट्याक्समा चाहिँ अलिकति ध्यान पुऱ्याउनु होला एक्जिक्युट गर्दाखेरि। र म एक्जिक्युट गर्नलाई मैले सेभ गरेँ र अब हेर्दाखेरि हाम्रो सिधै this is case 10मा गयो है त। किन भन्दाखेरि हाम्रो नम्बर भनेको मैले 10 भनेर दिइरहेको छु र यो स्विचमा नम्बर पठाउँदाखेरि केस 10सँग इक्वल हुन गयो, त्यही भएर केस 10 चाहिँ एक्जिक्युट हुन्छ। यदि मैले यो 1 2 10 यति केस चाहिँ छ र यति बाहेकको नम्बर दिएँ भने के हुन्छ त भन्दाखेरि डिफल्टमा जान्छ है त। सपोज मैले 8 दिएँ, 8 भनेको त छैन हाम्रो, कुनै पनि छैन केस, त्यही भएर यसमा चाहिँ डिफल्ट कन्डिसनमा गयो, this is default कन्डिसनमा गयो, जुन चाहिँ मैले यतातिर प्रिन्ट गर्न पठाइदिएको छु। सो यति हेर्न सक्नुभयो भने चाहिँ तपाईँहरूको यो जुन कन्डिसनल स्टेटमेन्टको सिन्ट्याक्सहरू चाहिँ तपाईँहरूलाई याद हुन्छ। र यो यति कन्डिसनल सिन्ट्याक्सहरू याद गर्न सक्नुभयो भने चाहिँ हाम्रो नेक्स्ट स्टेप लुपिङतिर हामी कन्टिन्यू गर्दै लान्छौँ है त। हस् त, धन्यवाद।
Watch our other videos. Thank you for your support. Subscribe the channel, like, comment and share. Bye bye.